सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियालाई धन्यवाद।
Thank you.
र हामी चाहिँ यति बेला फिल्म पोइ पर्यो कालेको शुभ मुहुर्त समारोहमा छौँ। भर्खरै शुभ मुहुर्त सम्पन्न भएको छ र हामीसँग हुनुहुन्छ फिल्मका मुख्य मुख्य कलाकारहरू नायक आकाश श्रेष्ठ, नायिका पूजा शर्मा, त्यस्तै गरी नायिका तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ, अभिनेता सौगात मल्ल अनि नायक सोहित मानन्धर। र पोइ पर्यो काले भन्ने बित्तिकै अलिकति यो कमेडी तर अलिकति कसैलाई गिज्याको टाइपको पनि हुन्छ होइन। सुरुमा पूजालाई यो फिल्मको टाइटल सुन्दा कस्तो लागेको थियो?
मलाई चाहिँ फर्स्टमा सुन्दाखेरि चाहिँ एउटा कमेडी फिल्म होला केही होला भनेर सोचेको थिएँ, तर एउटा लास्टमा गएपछि चाहिँ एउटा हुन्छ नि, एउटा लेसन, एउटा पोजिटिभ थिङ्किङ हुन्छ नि।
अलिक ठुलो स्वरले बोलिदिनु होला है।
जति हामीले काले मान्छेहरूले त हेर्ने बित्तिकै हामी लुक्समा जान्छौँ नि त, त्यो लुक्समा भन्दा पनि मान्छेको ह्याबिट, मान्छेले गर्ने ट्रिट, त्यो सबै थोक हेर्नुपर्छ जस्तो हामी फर्स्टमै लुक्स जानुहुन्न जस्तो लाग्छ। त्यो चिजहरूलाई एउटा सबै फ्लेभर मिक्स छ क्या, रमाइलो छ,
ओके, जो सुन्दा रमाइलो लागेको थियो।
रमाइलो।
यता सौगात दाइलाई चाहिँ कस्तो लागेको थियो? यो टाइटल त मेरै लागि राखे हो कि क्या भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मेरै लागि भन्दाखेरि पनि अब सबभन्दा पहिला उसले भनेको जस्तो कमेडी एउटा फिल चाहिँ नि आएको थियो होइन। अनि अब मलाई आउनु चाहिँ नि स्वाभाविक हो भन्ने जस्तो चाहिँ नि लागेको थियो।
सुरुमा अप्रोच आउँदा स्वाभाविकै लाग्यो तपाईँलाई?
अब मलाई चाहिँ नि यसरी भनौँ न यो फिल्ममा चाहिँ नि खेलिदिनु पऱ्यो भन्ने जस्तो जुन दाइले भन्नुभएको थियो मलाई, त्यो भएपछि मलाई स्वाभाविक भनौँ चाहिँ त्यही काले नै देखेरै गर्नुभयो होला भन्ने जस्तो मलाई त्यो सामान्य नै लागेको थियो।
अब सृष्टिको प्रेमी चाहिँ खासमा काले हुनुहुन्छ होइन? यो चाहिँ तपाईँहरू हामी दुईजनाकै लागि मिलाएर लेख्या हो कि जस्तो लाग्यो कि लागेन सृष्टिलाई?
होइन, त्यस्तो त लागेन, किनकि त्यस्तो लागेन, हाम्रो लागि नै भनेर त्यस्तो त लागेन, किनकि अब मलाई चाहिँ अब अलिकति पछाडि फाइनल भएको हो, अरू सबैजना आर्टिस्टहरू भएपछि, सो मलाई थाहा थियो।
लागेन? कस्तो लागेको तपाईँलाई सुरुमा यो नाम सुन्दाखेरि? ओके, पछाडि भनेपछि यता कता कतैबाट लभिङ भयो कि क्या?
हजुर, के भयो?
ओके, आकाशलाई चाहिँ कस्तो लागेको थियो सुरुमा? तपाईँ त गोरै हुनुहुन्छ, काले त तपाईँको लागि म्याच हुन्न होइन, यसमा चाहिँ कुन रूपमा देख्न सक्छौँ तपाईँलाई र सुरुमा टाइटल सुन्दा कस्तो लागेको थियो?
टाइटल सुन्दा त्यतिखेर लन्डनमा सुटिङ गरिरहेको थियो हामी सम्हालिन्छ तैँले मनको होइन पूजा र म। अनि त्यो बेला चाहिँ सिसी दाईसँग कन्ट्याक्ट भयो, मुभी गर्नुपर्ने भएको छ एउटा पोइपर काले। अनि पोइपर काले चाहिँ टाइटल सुन्दाखेरि चाहिँ म्याच गर्नु दाइ कहाँ म गोरो छु अनि कालो पनि छैन भन्ने कुरा भएको थियो। तर कहानीमा धेरै ट्विस्ट रहेछ र हामी एउटा टिम भएर काम गर्ने एउटा वातावरण मिल्यो र अवश्य पनि।
ओके सोहितजी, अब यहाँनिर लगभग लगभग रियल कपाल र अलिकति चर्चामा रहेको कपाल हुनुहुन्छ होइन, तपाईँ चाहिँ एकजना मात्रै देखियो मा कुन भूमिकामा प्रश्न?
त मलाई अब टाइटल पहिला भन्दाखेरि मलाई पनि काले बनाउला हो कि भन्ने पनि फिल भएको थियो, किनकि अब म कालेमा नि हुन्छ गोरोमा नि हुन्छ, अब किनकि म अलिक गोरो छु होइन, दुइटामा फिट हुन्छु हुन त। अब त्यो कारणले अलिकति फिल भएको थियो। पछि स्टोरी सुनाउँदा त अर्कै भयो, तर यो चलचित्रमा चाहिँ अब रियलमा जोडी के छ, रिलमा चाहिँ के छ त्यो चाहिँ थाहा छैन, अहिले पछि थाहा हुन्छ फिल्म हेरेपछि चाहिँ।
सौगात, तपाईँलाई नर्मली अब तपाईँ काले नै हुनुहुन्छ होइन, नर्मली ओइ काले भनेर कति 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 मान्छेहरूले बोलाउँछ?
मलाई
नो, सौगात दाइ
बोलाउँछु सामान्य रूपमा, पहिलादेखि नै बोलाइराख्ने हुँदाखेरि खासै मलाई त्यस्तो केही पनि लाग्दैन थियो।
कस्तो लाग्छ तपाईँलाई?
पहिलादेखि नै अब त्यो सुनिराखेको थियो नि त। अनि अब कसैले मायाले काले, कसैले अब कालु भन्ने जस्तो टाइपको त्यसरी भन्दाखेरि खासै त्यस्तो केही उ हुँदैन।
सृष्टिजीले चाहिँ के भन्नुहुन्छ मायाले?
त्यो त सामान्य भइहाल्यो नि, त्यो त बोलाइहाल्छ नि त्यो।
उहाँलाई
मायाले।
नर्मली एकअर्कालाई सम्बोधन गर्दा के भन्नुहुन्छ, के भनेर बोलाउनुहुन्छ?
के भन्छ?
मैले त माया भन्छु।
ओके, सृष्टिजीले के भन्नुहुन्छ?
Oh God.
Oh God.
Oh my God. ल, यो नभनौँ है, सरी, पर्सनल।
ओके, भन्न नमिल्ने नाम छ। ओके, अरूले चाहिँ काले भन्दा तपाईँलाई कस्तो लाग्छ उहाँलाई काले भन्दा?
मैले त त्यति सुनेको छैन अरूले उहाँलाई त्यस्तो भनेको। जस मैले अरूले जस एकदम रेस्पेक्ट गर्नुहुन्छ, मैले त्यस्तो एक्चुली सुनेको चाहिँ छैन कसैले उहाँलाई काली भनेको चाहिँ।
अलिकति पोइ भन्ने शब्द चाहिँ अलिकति ठाडो पनि भयो होइन, जीवनसाथी, श्रीमान, पति त अलिक सम्मानजनकै हुन्छ, अब प्रेमी प्रेमिका हुनुहुन्छ, अब कालेलाई पोइ बनाउने सम्भावना चाहिँ कति छ सृष्टिजी? अब टाइटलै त्यही छ पोइ।
रियालिटीमा
In real life
रियालिटीमा त्यही हो, अहिले प्रेजेन्ट टाइममा चाहिँ एकदमै राम्रो छ, म खुसी छु। I think हामी खुसी छौँ। सो यसरी राम्रो हुँदै गयो भने त्यो त नेचुरली त्यो स्टेज त आइहाल्छ।
अनि पूजाको कोही चाहिँ कस्तो कल्पना गर्नु भएको छ?
त्यो थाहा छैन के कस्तो हुन्छ।
काले अथवा गोरे कस्तो? यस्तो कि उस्तो, दुईजना अप्सन छ तपाईँलाई। यस्तो
मलाई फेरि त्यस्तो स्किनमा म जाँदिनँ।
कस्तो हुन्छ, मन राम्रो हुनुपर्छ।
मलाई म स्किनमा जाँदिनँ।
मैले उहाँलाई सोधिरहेको थिएँ।
तपाईँको पनि कोही थाहा छैन।
मैले फिल्डको बारेमा
भनेपछि तपाईँ केमा जानुहुन्छ त?
होइन, म स्किनमा जाँदिनँ, मान्छेको बिहेभ हो फर्स्टमा, त्यही नै हो जस्तो लाग्छ।
तर जस्तो विशेष गरी तपाईँहरूले तिनवटा फिल्ममा सँगै काम गर्दै हुनुहुन्छ, तपाईँ र आकाशजीको चाहिँ अब एउटा एकखालको लभ बर्ड भनेर पनि चर्चा गर्छन् होइन, यो चाहिँ कति प्रतिशत मात्रामा सत्यता छ?
होइन, यो त एउटा आफूले कामले रिझाएको दर्शकको माया हो, त्यो नै भन्न चाहन्छु। भोलि गएर के कस्तो त्यो मैले देखेको छैन होइन, जस्ट दर्शकले साथ दिनुभएको छ त्यही नै हो।
र यो फिल्म चाहिँ अनाउन्समेन्ट जति बेला भोलि परे काले हुँदाखेरि पूजालाई चाहिँ सुरुमा अनुबन्धित हुनुभएको थियो, त्यसपछि आकाश हुँदाखेरि चाहिँ चर्चा के चलेको थियो भने पूजाले रिफर गरेर चाहिँ आकाश यो फिल्ममा जोडिएको भन्ने कुरा थियो, कतिको सत्य हो?
हजुर। त्यो चाहिँ 100% रङ नै हो, किनभने मलाई आकाश छ छैन त्यो पनि थाहा थिएन। दाइले चाहिँ के भन्नु, मलाई कम्फर्टेबल हुन्छ आकाशसँग, म आकाश राख्दैछु के गरौँ भने चाहिँ मलाई भन्नुभएको, राख्नु न, मलाई त किन केही पनि हुँदैन, किन ऊ पनि कलाकार हो, म पनि कलाकार हो, काम गर्न आएको जुतिन्छ एउटा प्रोजेक्टमा होइन। त्यो चिज मैले चाहिँ कहिले रिफर गराएन, यसमा चाहिँ गरेको छैन।
मैले पनि उहाँले
पारिश्रमिकको कुरा।
अँ भन्नुहोस् न।
जस्तो सौगातजी र सृष्टिजी चाहिँ रिलेसनसिपमा भन्ने खबरहरू सुनेपछि तपाईँलाई के लागेको छ?
के लागेको थियो? अभियसली यो भनेको त एकदमै खुसीको कुरा हो नि त, यसमा कस्तो खुसी छ
यो कपाल कस्तो लाग्छ पूजालाई चाहिँ पर्सनली कस्तो लाग्छ?
मलाई त अस्ति नै हामी अफिसमा फर्स्ट टाइम हामी त्यहाँ भेट्दाखेरि अनि सौगात दाइले केयरिङ गरेको देखेर कस्तो लोभ लागेको कि, अनि त्यो चिज चाहिँ मलाई एकदम मन परेको हुन्छ नि।
आकाशजीलाई कस्तो लाग्छ यो कपाल देख्दाखेरि?
त्यो अस्ति पनि फर्स्ट टाइम मैले अफिसमा भेटेको थिएँ। त्यस सौगातले उहाँलाई केयर गर्दा हेरेर मलाई लोभ लाग्यो।
तपाईँलाई लोभ लाग्यो।
सौगात दाइहरूले चाहिँ यो कपाललाई चाहिँ याद गर्नु भएको छ कि छैन? मुभीमा अब लगातार देखिराख्नु भएको छ होइन, तपाईँहरू दुईजनाले चाहिँ यो
सौगात दाइले मलाई
पूजा र आकाशको
कपाललाई कसरी याद? पूजा आकाश जोडी चाहिँ एकदमै हिट छ अब सिनेमामा पनि र सँगसँगै भनौँ न अडियन्समा पनि त्यत्तिकै हिट छ। तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको थियो यो जोडीलाई?
मैले त फर्स्ट टाइम त्यही अफिसमा भेटेको उहाँहरूलाई, अनि जस एकदमै स्विट लाग्यो दुवैजना। अब I don't know if they are in relationship or not, but यसरी हेर्दाखेरि as friends they look very comfortable with each other. अनि त्यसपछि जस राम्रो लाग्छ, they look cute together.
उनीहरू रियल लाइफमै कपाल भएको हेर्न चाहना छ कि छैन? उहाँहरू के भन्नु सौगात दाइ?
थाहा छैन है सौगात दाइ, थाहा छैन।
त्यही होइन, अब उहाँहरूले चाहनुभयो भने त पक्कै पनि खुसीको कुरा हो नि होइन। उहाँहरू खुसी हुनुहुन्छ भने त हामी पनि खुसीको कुरा हो, होइन भने चाहिँ हजुर हजुर त्यही
ओके, सो यो फिल्ममा चाहिँ
भन।
सकियो।
ओके, यो फिल्ममा चाहिँ जोडी, अब यो जोडी तपाईँहरू कलाकार जति अनुबन्धित भइसकेपछि पनि पारिश्रमिकको त्यस्तै चर्चा भएको थियो होइन।
सक्यो।
हजुर हजुर।
सो अब अरूको पारिश्रमिक भन्दा पूजाले मुभीले जति पारिश्रमिक लिनुभएको थियो त्यसको एकदमै चर्चा पनि प्लस विवाद पनि त्यही अनुसारको भएको थियो। के थियो पारिश्रमिकको विवाद? तपाईँले कसरी पारिश्रमिक लिनुभएको थियो, कुन आधारमा छ?
मलाई विवाद त मैले खासै कहीँ पनि देखिनँ होइन, अब के हो विवाद, तर मलाई पाल्नुहुन्छ भने म पैसा नलिकन काम गर्छु। तपाईँहरू आउनुहोस्, मलाई पालिदिनुहोस् होइन, म कामै पैसै नबिना गर्छु।
अनि अर्को चाहिँ अब पूजाले 20 लाख होइन, यसमा चाहिँ 20 लाख लिनु भएको छ र के पनि चर्चा सुनेको थियो भने पैसा भयो भने चाहिँ जुन पनि फिल्म गर्ने हो कि भन्ने खालको नि कुरा आइरहेको, त्यही हो कि के हो?
त्यो होइन, त्यो होइन, मैले भनेँ नि फर्स्टमा स्क्रिप्ट मन पऱ्यो, स्क्रिप्ट मन परेपछि भोलि गएर स्क्रिप्ट चाहिँ जे पाइ त्यही मैले पैसा मात्रै लिएर पनि त हुँदैन। मेरो अब यति मात्रै, अब यही यतिवटा मात्रै फिल्म खेल्नु भन्ने त छैन नि त, मलाई धेरै फिल्म गर्नु छ, धेरै काम गर्नु छ, पैसा चाहिन्छ तर त्यसमा सँगसँगै प्रोजेक्ट पनि राम्रो हुनुपर्छ।
अब सौगात दाईलाई त नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी दर्शकले हाकु कालेर भनेर चिनिनुहुन्छ होइन, एउटा फिल्मबाट तपाईँले आफ्नो क्यारेक्टरै इस्टाब्लिस गर्नुभएको छ र पछिल्लो समय विशेष गरी नायिकाहरूको पारिश्रमिकको चर्चा हुन्छ, नायकहरू पनि हुन्छ, तर तपाईँको चाहिँ पारिश्रमिकको त्यति धेरै चर्चा हुँदैन। तपाईँ कम लिनुहुन्छ कि अथवा लिएको पैसा चाहिँ बाहिर सार्वजनिक गर्नुहुन्छ?
कम पनि लिन्छु, धेरै पनि हेरी हेरी कहिले के हुन्छ, कहिले सिचुएसन कस्तो हुन्छ होइन, त्यो अनुसारले हुन्छ। तर म त खासै त्यसलाई धेरै महत्त्वले हेर्दिनँ होइन, त्यो कुरालाई चाहिँ अब काम भइराखेको छ, चलिराखेको छ होइन।
अब यसमा पूजाले 20 लाख लिएको चर्चा छ, अब ठ्याक्कै नभने पनि कम छ कि बढी छ तपाईँले लिएको पारिश्रमिक?
यो कुरामा खासै चर्चा गरेर राख्नु राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि है।
त्यो तिमी त यार।
यो पैसा सैसाको विषयमा कुरा गर्दाखेरि त्यतिकै पनि दिमाग आउट हुन्छ होइन।
अँ।
त्यो विषयमा चाहिँ नि खासै कुरै इन्ट्रेस्टिङ हुँदैन।
ओके, सो आज लुक्स हेर्दाखेरि चाहिँ सौगात दाईको कपाल पनि लामो अनि त्यसपछि अलिकति त्यो झलक हेर्दा चाइनिज लुक्सहरू देखिरहेको छ होइन, के हो यो नयाँ फिल्मको लागि हो कि यही फिल्ममा हामीले यही लुक्स देख्न पाउँछौँ कि के छ?
खासै चाइनिज लुक होइन, खासै यो नेपाली नै लुक हो होइन।
अनि कपाल
यो त एकदमै नेपाली, म साँच्चीकै अब मल्ल, अब ठकुरी मल्ल हो म होइन।
कति लामो भन्छ कपाल देखाउनु पर्छ दाइ?
त्यो अनुसारले चाहिँ नि अब यस्तै नै आउने रहेछ मेरो चाहिँ, मेरो घर परिवारको पनि सबैको भनौँ न, बुवाहरूको यस्तै नै खालको कपाल।
कपाल देखाउनु पर्छ दाइ?
ओहो, यहीँभित्र छ, जे जे भित्र लुकेको छ यहीँभित्र छ।
पूजाजीले अघि एकदम सौगातजीले केयरिङ गर्नुहुँदो रहेछ भन्नुभयो नि, एकदम लोभ लाग्यो भन्नुभयो नि, खास के गर्नुहुँदो रहेछ अलिकति पोल खोलिदिनु।
होइन, केयरिङ भन्नाले अभियसली अब आफूसँग भएको पार्टनरलाई बस्नेदेखि लिएर हरेक चिज तिमी यो गर सुन्नुहुन्छ कि हुन्न, अनि त्यो वाला चिजहरू अब मैले देखेको थिएन नि त अब लाइभ, अब त्यो देख्दाखेरि केयरिङ एउटा माया त्यो देखेको, त्यो मन परेको भनेको।
आकाशलाई चाहिँ अब प्रतिक्रिया आउँछ है, कमेन्ट्स आउँदाखेरि पूजा जहाँ आकाश त्यहाँ भन्ने प्रतिक्रिया आउँछ होइन, त्यो प्रतिक्रिया सुन्दा पढ्दा चाहिँ कस्तो लाग्छ?
त्यो अचिभमेन्ट हो यो हाम्रो जुन हाम्रो जोडीले एउटा पात्रले जुन दर्शकमाझ एउटा चिनाएको छ, यो अचिभमेन्ट मान्छु जोडीको। जस दर्शकहरूले हाम्रो जोडीलाई मन पराउनु भएको छ, त्यो हाम्रो लागि एउटा साथ पाएको छु, माया पाएको छ, त्यो नै हाम्रो लागि अचिभमेन्ट।
ओके, I think मलाई लाग्छ अन्तिम प्रश्न
ओके, सो लास्टमा एउटा म सोधिहाल्छु। सो लास्टमा चाहिँ अब तपाईँहरू भनौँ न, यो मेरो चाहिँ अन्तिम होइन, किनकि अब यसरी हेर्दाखेरि अब सौगात दाई अनि सृष्टिजी रियल होइन, अब तपाईँहरू जुन एउटा जोडी जोडी छुटेछ फिल्ममा चाहिँ हामी यसरी जोडी देख्न पाउँछौँ कि तपाईँहरू साटो बाटो छ कि के छ?
वर्षाको चाहिँ अन्तिम है, साटो पाटो छ कि के छ खासमा?
थाहा छैन, हामीलाई पनि थाहा छैन।
अनि के लाग्छ हामीले अहिले नै भनिदिन्छ मलाई।
त्यही भएर कस्तो
खासमा यो टाइटल
सुनेअनुसार कति सौगात दाई र पूजाको जोडी भनेर सुने अनुसार होइन, सो ब्यान्डै सुने अनुसार त्यो जोडी त रियल हो त्यो?
यो चाहिँ के हो खासमा?
होइन, यो सबै मिक्स छ यसमा, हामी नै कन्फ्युजन, हामी को कसको भनेर।
ए।
ओके, फिल्मको लागि तपाईँहरू फ्लोरको लागि पनि रेडी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
त्यही नै हो।
र आकाशजी चाहिँ अब यो सम्भवतः यति रियल कपलसँग पहिलोपटक काम गर्दै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड छु किनकि अब प्रोजेक्ट नयाँ छ, यसमा मेरो रोल पनि अरूभन्दा डिफ्रेन्ट पात्र भूमिका छ र अफकोर्स सौगात दाइ र सृष्टिजीसँग फर्स्ट टाइम काम गरिरहेको छु, एउटा रियल कपल हो र।
लास्टमा चाहिँ तपाईँले यता जानुहुन्छ म पनि होइन उतातिर जान्छ भने उहाँ पनि उतातिर जान्छ होइन। त्यसपछि तपाईँ एक्लै हुनुहुन्छ, त्यसपछि चुप्प लाएर बस्नुहुन्छ, 5 काउन्ट गर्छ, 1 2 3 4 5 भन्ने क्रममा। त्यसपछि तपाईँलाई मन पराउनुहुन्छ अरू कोही दुईजना आउनुहुन्छ है, तिमीलाई मन नपर्ने नपरोस्, काले हो कोही पनि हामीले नै मनपर्छ नि होइन भन्ने होइन।
सरप्राइज होस् भन्ने।
कति वर्ष
कहाँको के ल्याएर
ठ्याक्कै हुन्छ।
कहिलेदेखि यता?
चेन्ज गर्नु पऱ्यो कि।
ज्यू पनि आइसक्नु भएको छ। राजीव गुरुङ, दीपक मनाङ्गेज्यूको नामबाट परिचित हुनुहुन्छ उहाँ। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको दोस्रो चलचित्र आज निर्माताका रूपमा आजबाट शुभ मुहुर्त हुँदैछ। म उहाँलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दै अब हामी चलचित्रको मुहुर्ततर्फ अगाडि बढ्दैछौँ। म सबै कलाकारहरूलाई मुहुर्तमा सहभागी भइदिनका लागि अनुरोध गर्छु र यस मुहुर्तको सम्पूर्ण व्यवस्थापन मिलाइदिनका लागि चलचित्रका निर्देशक शिशिर राणाज्यूलाई अनुरोध। आजैबाट फ्लोरमा जान लागेको, अझ भनौँ आजबाट निर्माण घोषणा गरिन लागेको चलचित्रको लागि शुभकामना मन्तव्य दिँदै
चलचित्र कोही पर्यो कालेका इन्टायर टिमलाई म चलचित्र पत्रकार सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पछिल्लो परिप्रेक्ष्यमा नेपाली चलचित्र निर्माणमा कमी आएको भन्ने चर्चा हामीले सुनिरहेका छौँ। कारण चलचित्र सोचे जस्तो हलमा पुगेर व्यवसाय गरिरहेको अवस्था छैन। निर्माताहरू चलचित्र लगानी गर्छन्, जुन मुनाफाका साथ चलचित्रले फिडब्याक दिनुपर्ने हो त्यो मुनाफा, त्यो सोच अनुरूप चलचित्रहरू नचलेको अवस्था।
चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, चलचित्र सङ्घका कोषाध्यक्षज्यू, चलचित्रका निर्माता माननीय राजीव गुरुङज्यू, उपस्थित सम्पूर्ण चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, आज विशेष म अरू केही कुराहरू पनि यहाँ राख्दिनँ। केही दिन पछाडि म पत्रकार साथीहरूलाई बोलाएर चलचित्र विकास बोर्डमा म गएपछि मैले थालनी गरेका केही कुराहरू र सम्पन्न गरेका केही कुराहरूको बारेमा म जानकारी गराउनेछु। आज यहाँ चाहिँ विशुद्ध कोही पर्यो काले टाइटलै राम्रो छ, जनमानसमा भिजेको टाइटल, रमाइलो टाइटल। चलचित्र क्षेत्रमा लामो समयदेखि जति बेला मैले चलचित्रको निर्माण गर्न सुरु गरेको थिएँ आफ्नो मान्छेबाट, त्यतिखेर म त्यति खारिएको थिएन। मैले काम सुरु गरेपछि सहयोग मागेको मान्छे शिशिर राणा, जसको सहयोगले मैले त्यो चलचित्र कम्प्लिट गरेको थिएँ। त्यस्तो दिग्गज व्यक्तित्व, सिन्सियर पर्सनालिटी शिशिर राणाजीले निर्देशन गर्दै हुनुहुन्छ। अगाडिकै चलचित्रबाट उहाँले आफूलाई प्रमाणित गरिसक्नु भएको छ एउटा उत्कृष्ट चलचित्र निर्देशन गर्न सक्ने हिसाबले र निर्माण गर्न सक्ने हिसाबले, फाइनेन्सको हिसाबले बलियो निर्माता, चिरपरिचित निर्माता उहाँले पाउनुभएको छ। निर्माण टिमलाई, निर्देशन टिमलाई, यसका सम्पूर्ण कलाकारहरूलाई चलचित्र राम्रो बन्नमा तपाईँहरूको सम्पूर्ण समय खर्चियोस्। कुनै कलाकारको कारणले, कुनै प्राविधिकको कारणले चलचित्र एक घन्टा पनि कुनै पनि दिन सेड्युलभन्दा ढिलो सुटिङ नहोस्, प्राकृतिक कारणले भन्दा अन्य कुनै पनि कारणले सुटिङलाई डिस्टर्ब नहोस् र चलचित्र उत्कृष्ट बनोस्, समयमा सकियोस्, आउने तिहारमा चलचित्र हेर्न पाइयोस्, चलचित्र राम्रो बनोस्। तपाईँहरूको सम्पूर्ण टिमलाई मुरी मुरी शुभकामना दिन चाहन्छु। धन्यवाद।
अनुरोध गर्छु। यसै गरी गोपाल ढकाल छन्दे अर्का कलाकार चलचित्रको, म उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। यसै गरी बिन्दा खतिवडा, कलाकार बिन्दा खतिवडा, बाल कलाकार विवेक चौधरीज्यूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। चलचित्र पोइ पर्यो कालेको कलाकार प्राविधिकको विषयमा मैले जानकारी गराएँ। निर्देशकज्यूलाई देखिरहेको छैन, कता हुनुहुन्छ? पोखरा र मुस्ताङमा चलचित्रको सुटिङ हुनेछ र दीपावली, तिहारको दीपावलीको दिन यो चलचित्र रिलिजमा ल्याउने तयारी निर्माण पक्षले गरिरहेको छ। यो टिमको फोटो खिच्ने काम भयो।
कहाँ लाउने हो?
त्यही अलि अगाडि आउनु न। हो त्यो, हो त्यो, हो त्यो, ठिक छ, ठिक छ, ठिक छ।
चलचित्र पोइ परे कालेको सफलताको शुभकामना।
काले कस्तो चलचित्र हो?
Thank you भाइ, हजुरहरू आइदिनु भयो, धन्यवाद। यो कोही पऱ्यो काले चाहिँ एउटा कस्तो सब्जेक्ट भने हजुरको मान्छेको अनुहार भन्दा पनि बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने सन्देश जाने एउटा सामाजिक कमेडी जनराको फिल्म हो। यसमा सौगातजी हुनुहुन्छ लिडमा, अनि आकाश भाइ, सोहित भाइ, पूजा बहिनी, सृष्टि बहिनी, अनि तिमीसँगमा मेरो चलचित्र तिमीसँगमा जस्तै गेस्ट रोलमा थुप्रै आर्टिस्टहरू हुनुहुन्थ्यो। मैले लास्ट फिल्म रिलिज हुँदा मात्रै गरेको थिएँ। त्यस्तै यो चलचित्रमा पनि हुनुहुन्छ, यस्तै सरप्राइज प्याकेजहरू छ। त्यो चाहिँ चलचित्र आएपछि मात्र सिनेमाघरमा कार्तिक 8 गते हेर्न पाउनुहुनेछ। मैले त्यही मेन यसको एउटा मेन उद्देश्य भनेको मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा मन गोरो हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको, एउटा सन्देश बोकेको चलचित्र हो। हजुरहरू आइदिनु भयो, धन्यवाद।
आइडियाले संसार खाइदियो भने यही हो। सबैभन्दा पहिले आजको यो पोइ पर्यो काले चलचित्रको शुभ मुहुर्तमा यति गरिमामय उपस्थिति जनाउनु भयो, यसको लागि तपाईँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो भन्नाले म अहिले मेरो एउटा बेग्लै परिचय नाम भएको छ, तथा अन्य कलाकार भनेर मेरो नाम आजकल प्रयोग पनि गरिरहेको छ। किनभने अहिले जुनसुकै न्युज हेरे पनि सबै कलाकारको नाम छ, अनि मेरो नाममा चाहिँ तथा अन्य कलाकार भनेर राखिदिनु भएको छ। सायद म अब 39 सालदेखि खेलेर लामो भएर होला, नाम पनि राजा राम पौडेल सातवटा अक्षर लाग्ने भएर होला, त्यसले अनि अझ सम्मानपूर्वक उहाँलाई त्यो नाम लिनुभन्दा तथा अन्य कलाकार भने राम्रो होला भनेर। अनि साथीहरूले सोध्छन्, तपाईँले खेलेको छ भने होइन भने छो, खै त तपाईँको नाम छैन। अनि घरमा श्रीमती पनि हजुरले खेलेको छ भने होइन, हो, खै त हजुरको नाम छैन, तिमीहरूले नबुझेको। अहिले पत्रकार साथीहरूले मेरो नाम फेरिदिनु भएको छ तथा अन्य कलाकार भनेर। त्यसैले सबैभन्दा पहिले म तथा अन्य कलाकारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। अब पोइ पर्यो काले, हुन त कालो भन्ने चिज नराम्रो हुँदैन, मलाई त कालो असाध्यै मनपर्छ। मन नपर्ने भए अहिले तपाईँहरूको हातमा भएको क्यामेरा हेर्नु, सबै सेतो क्यामेरा कसैको पनि छैन, सबैको क्यामेरा कालो छ। कालोले राम्रो निकाल्छ। कहिलेकाहीँ मलाई यो विरोध प्रदर्शन गर्दाखेरि मान्छेहरूले कालो झन्डा देखायो भन्छ, त्यसलाई त अलिक कालो कालो मान्छे उठेर त्यसको विरोध गर्नुपर्ने हो। कालोले देखाउँदै पनि विरोध हुन्छ र? कालो नराम्रो होइन, कालो पनि एउटा हामीलाई नभई नहुने रङ हो। अब यसमा चाहिँ कथा कस्तो छ के छ, अब यो सायद यो केटीले चित्त दुखाएको विषय होला, पोइ पर्यो काले भनेर अहिले गीत पनि बज्यो, पुरानो गीत रहेछ, सायद त्यसलाई रिमिक्स गरिएको होला। ए दिदी पोइ पर्यो काले हुन्थ्यो भने इज्जतै नफाले भनेर। कालो पोइ पर्दैमा इज्जत जाँदैन, कालोले त अझ गर्व गर्नुपर्छ। सौगातजी तपाईँ गर्व गर्नुहोस् है, किनभने यसको शीर्षकको मेन नायक तपाईँ हुनुहुन्छ भनेपछि तपाईँमै आधारित भएको शीर्षक छ यो। अब आशा गरौँ अहिले धेरै चलचित्रहरू नचलिरहेको बेलामा शिशिर राणाज्यू एउटा परिपक्व मान्छे, धेरै पुरानो कलाकार, निर्माता, निर्देशक, विज्ञापन पनि उहाँले धेरै बनाउनु भएको छ। तर उहाँले बनाउनु भएको यो दोस्रो चलचित्रमा चाहिँ मैले काम गर्ने शुभ अवसर पाएँ। यसको लागि शिशिरजी तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी निर्माता पक्षहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई स्थान दिनुभयो, सम्झिनुभयो, माया गर्नुभयो, सबैलाई धन्यवाद। र आगामी दिनमा यो चलचित्र दीपावलीको दिन प्रदर्शन हुँदैछ, तपाईँहरूको साथ, शुभेच्छा, सहयोग सबै रहोस्, यति भन्दै बिदा हुन्छु। नमस्कार।
यहाँ हुनुहुन्छ भने स्टेजमा आइदिनको लागि अनुरोध गर्छु। र यी सबका बीच अब हामी कलाकारकै कुराहरू सुनिरहेका छौँ। कलाकार
हजुर नमस्ते यहाँहरू सबैलाई, धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ। खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन। अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ शिशिर दाइले। उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु। यो टिम नै मेरो लागि नयाँ छ। अब केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु, तर आकाश, पूजा, शोभित मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला। Thank you, thank you so much.
Thank you so much सौगातजी। कम बोल्ने तर काम राम्रो गरेर देखाउने कलाकार हुनुहुन्छ, त्यसैले उहाँको काम उत्कृष्ट हुनेछ चलचित्रमा, हामीले त्यो अपेक्षा लिएका छौँ। अब म
नमस्ते सबैजनालाई, welcome, thank you यहाँ आइदिनु भएकोमा। अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो एक्चुली, सबै काम जब आउँछ काम गर्न पाउन नै I feel very fortunate. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु। अनि सबैजना पूजा, आकाश, सुमित, सौगात अनि राजाराम मामासँग म पहिला पनि काम गरिसकेको छु। सो म I'm looking forward to this project. अनि यो फिल्मको टाइटलबाटै I think तपाईँहरूले पनि you can make it out कि एउटा राम्रो मेसेज भएको स्टोरी छ, त्यो देखेर पनि मलाई मन परेको हो यो शिशिर दाईको फिल्म स्टोरी। एन्ड त्यही हो, it's against discrimination and मलाई खुसी लाग्छ कि म यो फिल्मको पार्ट हुन सकेकोमा। Thank you so much for all your support. अनि त्यो I'm looking forward to this project. Thank you very much.
Thank you so much. अब अर्को पूजा शर्मा आफ्ना केही बनाइराखिदिनको लागि अनुरोध गर्छु।
वेल, सबैलाई welcome र thank you so much यहाँसम्म आइदिनु भयो। हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो। भन्नुपर्दा शिशिर दाईले एकदमै मलाई, म युकेमा थिएँ, दाईले स्टोरी अलिकति मात्रै भन्नुभएको तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो, तर यहाँ आइसकेपछि सुनाउनु भयो। एकदमै म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो। र सौगात दाईसँग एकदमै अब कसरी सेयर गर्ने भनेर जस्तो डर लागिरहेको थियो, हुन्छ नि फेस गर्न पनि मलाई एकजनाले हाम्रो के अरे सुरज आचार्य दाले बोल न भन्नुभएको थियो, म डरले हात काँपिसकेको थिएँ, किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो अब पर्फेक्ट। अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजा गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई, र च्यालेन्ज एक्सेप्टेड। र सृष्टि एकदमै खुसी लागेको छ, एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा। आकाशसँग त अब गरिरहेको छु, अब फेरि गर्नेछु, एउटा टिम भएर अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको हो। र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो। अझै पनिबाट फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो, किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गर्व र खुसी लाग्छ र उसले यति राम्रो कामहरू पनि गरिरहेको छ। र त्यही भन्न चाहन्छु, केही छ भने क्वेसन सोध्नुहोस्, त्यसको एन्सर दिन्छु। छैन? Okay, thank you so much.
यहाँ सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ र अवश्य पनि नामै कोही पऱ्यो काले छ र म चकित थिएँ सुरुमा। त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो, कोही पऱ्यो काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर। र म अचम्म माने, यो कोही पऱ्यो काले छ नाम फेरि म कालो छैन भनेर ठाने, कसरी म्याच गर्छु मलाई भने। र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा। र फर्स्ट टाइम सौगात दाई, सृष्टिजीसँग र पूजासँग मेरो थर्ड टाइम, र सोभितजीसँग, राजन दाईसँग त मेरो सेकेन्ड टाइम हो, रामकालीमा काम गरेको थिएँ पहिला। र एकदमै एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ, यो ट्विस्ट, यो मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि हजुरको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई। एकदम धेरै धन्यवाद भन्न चाहन्छु म।
अनि म शिशिर दाईलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई ठुलो अवसर दिनुभयो यो चलचित्रमा रोल दिएर। अघिदेखि मैले चाहिँ यहाँ अब सबैको जोडी भएको, मेरो चाहिँ जोडी कहाँ गएको जस्तो फिल भइरहेको थियो। सबैको जोडी थियो। अनि जब सुरक्षाजी आउनुभयो अलिकति यहाँ मेरो पनि जोडी रहेछ जस्तो फिल भयो मलाई चाहिँ। जे होस्, एक्साइटेड नै छु यो मुभीको लागि। अब तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने आश गरेको छु। धन्यवाद।
आकाशबाट ट्याक्क टिपेर ल्याएर राखे जस्तो भयो कि उठाएर ल्याउनु, किडन्याप गरेर ल्याउनु भयो मलाई चाहिँ एडी, यहाँ यो टिमको एडीले, तर सकुशल ल्याउनु भयो। सुशीलजी नमस्ते। नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँस्ने सोचिरहेको छु। सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले। सो मलाई एकदमै मन परेको हुनाले I would love to be a part of this entire project. अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हौँ। सौगातजीसँग गर्न गर्न भन्दा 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 जुरेन, यहाँ जुरिरहेछ। सृष्टिसँग मैले काम गरिसकेँ। She is one of my favourite actor actually. Romeo and मायामा हामीले सँगै काम गरेका छौँ। पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ। सो फेरि मौका जुरेको छ। शिशिरजी thank you so much. आकाशजीसँग पनि काम गर्ने मौका जुऱ्यो। I hope we gonna do good. र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन छ। र हाम्रो दिग्गज कलाकारहरू सबैलाई नमन गर्न चाहन्छु। सरसँग काम गर्ने मौका जुरेको छ। आशा छ मेरो प्रेजेन्सले यो ट्विस्टलाई अझै सशक्त बनाउँछ होला, त्यही नै भन्न चाहन्छु। Thank you.
भइरहेछ। तर आज यहाँ जुन यो लोकेसन छ नि, यो लोकेसन एकदम सकसपूर्ण रह्यो होइन। कलाकारलाई 20 लाख रुपियाँ तिर्नु भएको छ, ठुलो प्रोजेक्ट यतिका कलाकारहरू हुनुहुन्छ, सिनियर कलाकार, पपुलर कलाकारहरू हुनुहुन्छ, तर भेन्यू चुज गर्नमा कसको कमजोरी रह्यो? मिडिया कोअर्डिनेटरको रह्यो या प्रोडक्सन म्यानेजरको रह्यो या तपाईँको रह्यो या निर्माताले तपाईँलाई दबाब दिनुभएको थियो? प्लिज।
दबाबको कुरा त होइन, यहाँ कस्तो भयो भने सबलाई नजिक पर्ने हिसाबले गर्ने भनेर भएको हो होइन। मलाई पनि यहाँ यो लोकेसन थाहा थिएन, म नि भर्खर आजै आएर देखेको हो। त्यस्तो दबाब त थिएन, कहाँ यहाँ गर्ने त्यहाँ मान्छे अब जहाँ गरे पनि एउटा ठाउँमा गर्ने हो होइन, सबैलाई सजिलो हुने गर्ने हिसाबले अनि यो भयो। यसमा मिडिया कोअर्डिनेटर प्रडक्सनको गल्ती छैन। मिठो एउटा रोल छ यसमा, यो फिल्ममा। त्यसको लागि हामीले हिजो बेलुका मात्रै हामीले सुरक्षा बहिनी हामीले कन्फर्म कुरा भएर अनि मुहुर्तमा पनि उहाँलाई इन्भल्भ गराउने भनेर हामीले गरेको। उहाँको ड्रामा चलिरहेको छ, त्यसले गर्दाखेरि आउन ढिलो भएर हाम्रो मुहुर्तमा जे हामीले गर्ने भनेको थियौँ त्यो पनि अलिकति हामीले गर्न सकेनौँ। त्यसको लागि हजुरहरूसँग म क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु। त्यही यो यहाँ उहाँको नाम नहुनुको कारण चाहिँ त्यही लास्ट मोमेन्टमा भएको हो। निश्चलजी, हजुर, अभियसली मैले यो स्टोरी बुन्दाखेरि लेख्दाखेरि मैले सुस्तिमा र निश्चल उहाँहरूको जोडीलाई लिएर गर्छु भनेर मैले सोचेको थिएँ, तर उहाँहरूको डेटको प्रब्लमहरूले गर्दाखेरि अनि निश्चल डाक्टर साहबलाई मैले यो स्टोरी सुनाएर कुरा गर्न जाँदा उहाँले आफैले नै म कलाकार भन्दा पनि डाइरेक्टर हो दाइ, म कलाकार त म रहरै रहरमा भएँ, तर यो रोलमा सौगात दाईलाई खेलाउनु दाइ एकदम राम्रो गर्नुहुन्छ उहाँले भनेर उहाँले नै सिफारिस गर्नुभएको हिसाबले मैले सौगात दाईलाई
टिममा यति चलेको अनुहारहरू यो टिममा जोड्नलाई, यो टिमलाई ल्याउन कति गाह्रो?
हजुर। म यो चलचित्र क्षेत्रमा धेरै वर्ष अगाडिदेखि काम गरे भएर पनि होला सायद होइन, मलाई त्यति गाह्रो भएन। तिमीसँग पछि आफैले बनाउनलाई अलि मलाई प्रब्लम थियो। प्रड्युसरहरू उहाँहरूले आफू आएर ल एउटा तपाईँको डाइरेक्सनमा तपाईँको स्टोरीमा भनेर कुरा भयो। अनि प्रड्युसरहरू मलाई जुडाउनमा हाम्रो सोहित भाइको ठुलो हात छ। अनि त्यसरी अनि सुरु भयो। अनि पछि कलाकार जोड्न चाहिँ सायद पूजा आकाश त अब तिमीसँग मसँगै थियो, पूजा बहिनीसँग मैले पहिला पनि काम गरिसकेको थिएँ, पूजा बहिनीकै प्रोडक्सनमा राधारानी म यस्तो गीत गाउँछुमा, त्यही भएर गाह्रो भएन। हाम्रो सौगातजी र सृष्टि बहिनीसँग पनि त्यति गाह्रो भएन। मैले उहाँहरूलाई भेटेर स्टोरी सुनाएपछि उहाँहरूलाई मन पऱ्यो र गर्ने भनेर त्यस्तो गाह्रो चाहिँ भएन। राजराम दाईसँग त म पहिल्यैदेखि थिएँ, बिन्दा बहिनीसँग म फर्स्ट टाइम काम गर्दैछु, त्यही हो।
त्यस्तो त छँदै छैन, किनभने अलरेडी हामीले के अरे सिसी दाइहरूले भन्दाखेरि पनि डन भएकै चिज हो नि त, त्यही भएर यस्तो चिजहरू त आउँदैन जस्तो लाग्छ। खोइ त्यस्तो थाहा भएन मलाई अहिलेसम्म। अब त्यो त कार्तिक 8 गते हेर्दा मिल्छ।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।